नमस्कार, म गौरव त्रिपाठी। तपाईँ अहिले जक्सन टिभी हेर्दै हुनुहुन्छ। कास्कीमा आगामी मक्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाको उपनिर्वाचनमा कास्की जिल्लामा यति बेला उम्मेदवारहरू घर दैलो र आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले घर दैलोसँगै आफूले चुनाव जित्ने ठोकुवा गर्दै यति बेला चुनावी माहौल तातिरहेको छ। यसै क्रममा नेपाली काँग्रेसले उम्मेदवार बनाएको खेमराज पौडेललाई हामीले 5 प्रश्न गरेका छौँ। आउनुहोस् हेरौँ उहाँको उत्तर जस्ताको तस्तै। जक्सन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको यो उम्मेदवारी पश्चात धेरैले भनेका छन् कि तपाईँ उमेरको हिसाबले वृद्ध हुनुभयो, त्यसो त काँग्रेसको राजनीतिमा लामो समय गुजारेको तपाईँको इतिहास छ, तर अहिले आएर संसदमा आफू हुनुपर्छ भन्ने तपाईँलाई किन लाग्यो? अहिलेसम्म कहाँ हराउनु भएको थियो तपाईँ?
धन्यवाद छ तपाईँलाई। म उमेरले बुढो भए पनि विचारले बुढो भएको छैन, त्यसो हुनाले मसँग काम गर्ने जाँगर छ। इतिहास के कस्तो छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। आफ्नो इतिहास आफैले बताउने र आत्मप्रशंसा गर्ने मेरो बानी छैन। पार्टीले मलाई अहिले आवश्यकता ठानो उम्मेदवारी दियो। म कतै हराएको छैन, कास्की जिल्लाका जनताहरूकै बिचमा म घुमिरहेको छु।
यदि तपाईँ निर्वाचित हुनुभयो भने जनताले तपाईँलाई आफ्नो मत दिए, यसो खण्डमा संसदमा गएर तपाईँले उठाउने 3वटा मुख्य मुद्दाहरू के हुन्?
एउटा त संसदमा गएर एउटा प्रतिपक्ष पार्टीको नाताले सरकारका कमी कमजोरीहरू गुणदोषको आधारमा प्रतिपक्षको धर्म निर्वाह गर्ने भनेर भन्छन्। गुणदोषको आधारमा सरकारले सही काम गर्यो भने ठिक छ भन्ने, गलत काम गर्यो भने त्यसको भण्डाफोर गर्ने र गलत काम गर्न नदिने खबरदारी गर्ने एउटा मुख्य मुद्दा हो। दोस्रो मुद्दा, यो कास्की क्षेत्र नम्बर 2 मा 11वटा महानगरपालिकाका वडाहरू छन्। जनताले आशा गरेका हुन्छन् आफ्नो जनप्रतिनिधि मार्फत संसदमा गइसकेपछि जनताका चाहनाहरूलाई पनि परिपूर्ति गर्नुपर्छ। यी 11 वडाहरूमा करिब 6-7 जति गाउँ छन् भनौँ न। अब जस्तै हामी आज यो भलाममा आइरहेका छौँ, भलाम अनि गएर यता मौजा अनि काहुँ अनि त्यस्तै भरत पोखरी, निर्मल पोखरी, क्रिस्ती जस्ता यस्ता गाउँहरू छन्। अब नगरपालिकामा अहिले गाभिएको छ। नगरपालिकामा गाभिए पनि नगरबाट प्राप्त हुनुपर्ने, एउटा नगरको नागरिकले प्राप्त हुनुपर्ने जुन सुविधाहरू हुन् ती सुविधाबाट वञ्चित छन्। ती वडाहरूलाई पनि जसमा चाहिँ नगरको पूर्वाधार पनि नभइकन विकास नगरमा गाभिएका गाउँ जस्तै छन्, तिनीहरूलाई नै एउटा नगरको स्तरमा लैजानुपर्ने आवश्यकता पर्छ। त्यतापट्टि मेरो ध्यान जान्छ। र अनि जुन हाम्रो महानगर छ, केही सहर नगरका चाहिँ विकसित वडाहरू पनि छन्, जस्तै पृथ्वी चोक, महेन्द्र पुल जस्ता वडाहरू पनि छन्। त्यहाँ हामीले एउटा यो पोखरा भनेको एउटा विश्व पर्यटकहरूको आकर्षण स्थल हो। पर्यटकीय दृष्टिले पोखरा ज्यादै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। तर यहाँ जुन किसिमको अहिले एउटा सहरीमा जुन किसिमको चाप भएको छ मान्छेहरूको आगमनको कारणले गर्दा, त्यसले जुन किसिमको धुवाँ धुलो आदि कारणले गर्दा सहर प्रदूषित भइरहेको छ। त्यसलाई सफा स्वच्छ बनाएर एउटा विश्वका पर्यटकहरू अझ बढी आकर्षित हुने खालको, मुखले मात्रै स्मार्ट सहर भनेर हुँदैन, व्यवहारमै यसलाई स्मार्ट सहर परिणत गर्नुपर्छ भन्ने किसिमको जोड मेरो हुन्छ। अब तेस्रो कुरा तपाईँले जुन छोड्नु गर्नुभएको छ, हाम्रो पार्टीको एउटा इतिहास, नेपाली काँग्रेस भनेको एउटा प्रजातन्त्रप्रति निष्ठावान पार्टी हो, प्रजातन्त्र जीवन पद्धति हो भनेर प्रजातन्त्रको बारेमा सङ्घर्ष गर्ने पार्टी हो। यो सरकारबाट अहिले चाहिँ नि हामी जनताले जुन संविधानको निर्माण गरे त्यो जनताको पुँजी हो, संविधान सभाबाट बनेको निर्माण बनेको संविधान, त्यही संविधान अन्तर्गत यो सरकार बनेको छ। सरकार जुन दिशाबाट अगाडि बढ्नुपर्ने थियो त्यो दिशातिर लागेको छैन। जनता हामीले राजनीतिक क्रान्ति पुरा गरेर एउटा आर्थिक क्रान्तिको दिशामा जानुपर्ने ठाउँमा सरकार त्यतापट्टि नगइकन अलमलिराखेको छ। उल्टो चाहिँ नि एउटा देशभरि अराजकता, भ्रष्टाचार, महँगी र सामाजिक अपराधहरू बढेर गएका छन्। यिनीहरूलाई हटाएर एउटा सही बाटोमा हिँडाउने, किनकि काँग्रेसले एउटा सिटमा चुनाव जित्दैमा सरकार चेन्ज हुने होइन, तर सरकारलाई एउटा दिशा निर्देशन गर्नको निम्ति अहिलेको चुनाव आवश्यक छ। तिमीहरूले गल्ती गर्यौ, जनताले पनि हामीलाई अहिले पठाएका छन्। एक किसिमको यो जनमत सङ्ग्रहबाट आएर निर्वाचित भएको म प्रतिनिधि हुँ, यस किसिमको गल्ती तिमीहरूले गर्न पाउँदैनौ भनेर खबरदारी गर्ने काम मेरो हुन्छ।
यदि कास्की क्षेत्र नम्बर २ को उपनिर्वाचनमा तपाँई निर्वाचित हुनुभयो भने यस क्षेत्रका जनताले के पाउँछन् र यदि तपाँई निर्वाचित नभएको खण्डमा के गुमाउनेछन्?
यो बडा महत्त्वपूर्ण तपाईँले गर्नुभयो। मलाई निर्वाचित जनताले गर्नुभयो भने जुन मैले माथि समस्या राखेँ, अहिलेको सरकार जुन रूपबाट जान पर्थ्यो बाटो बिराएर गइराखेको छ, त्यो बाटो बिराएर गइराखेको सरकारले जित्यो भने, यो क्षेत्रमा जित्यो भने उसलाई अझ बढी दम्भ बढ्छ। अनि जुन किसिमका गल्तीहरू गरिराखेको छ ती मैले जे गरे पनि हुँदो रहेछ, जनता त मलाई लाछाप दिए भनेर चाहिँ नि सरकार अझ बढी गलत काम गर्दै अगाडि बढ्छ। त्यो रोक्ने काम रोकिदियौँ भने जनता चाहिँले पाउनुपर्ने जुन आवश्यकताहरू छन् नि त, जुन किसिमको रफ्तारमा सरकार जानुपर्छ त्यो दिशातिर लैजान सक्यौँ भने अनि जनता समृद्धिको दिशातिर जाने अवस्थामा पुग्छन्। हामीले त्यो काम गर्ने हो। र गुमाउने कुरो त्यतापट्टि उनीहरूलाई जितायो भने धेरै चिज गुम्ने भयो। एउटा प्रजातान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात भइराखेको छ। जनताले यत्रो सङ्घर्ष गरेर लिएर आएको जुन एउटा सङ्घीय के अरे गणतान्त्रिक लोकतन्त्र, समाजवाद उन्मुख लोकतन्त्रको दिशातिर जानुपर्ने ठाउँमा जान सकिँदैन, त्यही जनताले गुमाउँछ।
नेकपाको दुई तिहाईको सरकार छ र काँग्रेसलाई कमजोर प्रतिपक्षको रूपमा प्रस्तुत गरिन्छ। कतिले त के भन्छन् भने काँग्रेसले जिते पनि हारे पनि त्यसको केही अर्थ रहँदैन। यो विषयमा तपाईँको धारणा के छ?
यो चाहिँ नि अलिकति के हिसाबले जितेर हारेमा भनेको यो एक किसिमको जनमत सङ्ग्रह अहिलेको। यो निर्वाचन भनेको एउटा यो कास्की क्षेत्र नम्बर 2 को निर्वाचन मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै एउटा चिन्ताको विषय बनेको यो निर्वाचन भएको छ र धेरै एउटा चासोको बनेको छ। 104 क्षेत्रमा महानिर्वाचन हुनुभन्दा पनि यो कास्की 2 नम्बर क्षेत्रको निर्वाचनले बढी एउटा चर्चा पाइराखेको छ। त्यो चर्चा पाउनको कारण के हो भने यत्रो समय सङ्घर्ष गरेर 7 सालदेखि सङ्घर्ष गर्दै आएर 62-63 को आन्दोलनले एउटा बाटो देखायो। संविधान सभाबाट जनताले संविधान निर्माण गरे र अब देशमा एउटा राजनीतिक स्थिरता भएको छ। यो स्थिरता कायम गरेर अगाडि बढेर जानुपर्छ भन्ने खालको सोचाइ राखेर जनताले दिएका हुन्। त्यतापट्टि सरकार गएन। काँग्रेसले त्यसलाई एउटा खबरदारी गर्नुपर्छ। काँग्रेस कमजोर छैन, काँग्रेसले आफ्नो भूमिका निर्वाह गरिराखेको छ र त्यो खालि त्यो दुई तिहाईको दम्भले यिनको कुरा नसुने पनि के फरक पर्छ भन्ने हिसाबमा सरकार गएको छ। त्यसपट्टि जान पाउँदैन त भनेर त्यसलाई खबरदारी गर्ने।
यो चुनावलाई लिएर यसो पनि भनिन्छ कि नेकपा ओभर कन्फिडेन्स छ उसलाई र काँग्रेस केही ढुलमुली अवस्थामै छ अझै पनि, र जनता सरकार पक्ष अनि प्रतिपक्ष दुवैसँग रुष्ट छन्। यस्तो अवस्थामा वैकल्पिक शक्तिहरूको पनि जनता आकर्षित भइरहेका छन् र मत उनीहरूको पक्षमा आउने बताइन्छ। के यस्तै होला अहिलेको अवस्था?
ठिक छ, अब जनताले के अरे कहिल्यै पनि एउटा विश्वास यो पार्टीलाई हामीले विश्वास गऱ्यौँ भने राम्रो काम गर्छ कि भनेर जनताले पार्टीलाई विश्वास गर्छ अनि त्यो विश्वास गुमायो भने त्यसलाई चेन्ज गर्छ। अब यहाँ तपाईँले भन्नुभयो ओभर कन्फिडेन्स छ नेकपा भनेर, दुई तिहाईको दम्ब छ उसँग, ओभर कन्फिडेन्स नै छ त्यो। त्यही कारणले जुन बाटोमा हिँड्न पर्ने हो नहिँडेर जसरी हिँडे पनि हुन्छ भन्ने किसिमको हिसाबमा त्यो लागेको छ। तर सुमार्गमा लाउनुको सट्टा कुमार्गतिर ऊ गइराखेको छ। काँग्रेस ढुलमुले छैन, आफ्नो विचार नीतिमा काँग्रेस दृढ छ। त्यो सरकारलाई त्यो बाटो त्यो दिशातिर जान हुन दिँदैन भनेर उसले एउटा आफ्नो आवाज उठाइराखेको छ। खालि त्यही ओभर कन्फिडेन्सको आधारमा उसले चाहिँ कुरा नसुनेको मात्रै हो। यो अवस्थामा अब जुन खालका केही पार्टीहरू देखिएका छन्, मलाई एउटा प्रजातान्त्रिक विचारधाराको पार्टीमा प्रतिबद्ध काम गरेको हिसाबले एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको निर्माण भयो भने अहिले पनि हामीलाई जनताले राम्रो काम गरेनौ भनेर चेन्ज गरेपछि अनि अर्को वैकल्पिक प्रजातान्त्रिक शक्ति भएको पार्टी एउटा शक्तिशाली भएर अगाडि आउने हो भने त्यति ठुलो चिन्ताको विषय पनि हामीलाई बन्ने थिएन, जनतालाई त्यति ठुलो चिन्ताको विषय पनि बन्ने थिएन। जुन एउटा उग्र वामपन्थी धारमा यो गइराखेको छ, त्यो उग्र वामपन्थी धारमा गइरहेको हुनाले फेरि कतै एकदलीय तानाशाही आउँछ कि भन्ने जुन चिन्ता छ, त्यो चिन्ताबाट जनता त्रसित हुनुपर्ने थिएन। तर जति अहिले पार्टीहरू आएका छन् त्यो वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुन सक्ने किसिमको साङ्गठनिक संरचना इत्यादि हरेक जनताको एउटा आस्था त्यो हिसाबले ज्यादै कमजोर छन्। त्यस हुनाले तिनीहरू वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा जान सक्दैनन्। त्यस हुनाले अहिलेको एउटा वैकल्पिक शक्तिको भनेकै नेपाली काँग्रेस हो, त्यही नै अगाडि बढेर जानुपर्छ र काँग्रेसले केही गर्छ कि भन्ने विश्वास अझै जनतामा छ। त्यही कारणले अहिले जनताले काँग्रेसलाई जिताउन लागिराखेका छन्। म धेरै घर दैलो गरेँ, डुलेँ, घुमेँ, आएँ। सरकारको काम कारबाहीबाट जनता ज्यादै दुखी छन्। यो सरकार जसरी गएको थियो, जुन रूपले जानु पर्थ्यो, जस्तो किसिमको घोषणापत्रहरू यसले चाहिँ जनताका अगाडि राखेको थियो, त्यो घोषणापत्र त खालि फसरा कागज रहेछ, रद्दीको टोकरी रहेछ, त्यो खालि हामीलाई देखाउनको निम्ति रहेछ, काम गर्नको निम्ति रहेछ। किनभने जनतालाई एउटा धोका दिने किसिमको रहेछ। पार्टीहरू भनेको एउटा आस्था विचारमा स्थापित भएका हुन्छन्, तर जनताका अगाडि उनीहरूले गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ पार्टीले इमान्दारीपूर्वक। त्यसरी गइएन भने देश एउटा के अरे अराजकतातिर जान्छ। त्यसले चाहिँ एउटा मुलुकमा फेरि प्रतिक्रियावादी शक्तिहरूको उत्थान हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा यो हामीले चाहिँ नि एउटा प्रजातान्त्रिक जुन मूल्य मान्यता हो त्यसलाई स्थापित गर्नु पर्दछ। त्यो स्थापित गर्ने क्रममा त्यो जिम्मेवारी अहिले एउटा परिस्थितिले, इतिहासले नेपाली काँग्रेसको काँधमा आएको छ, जिम्मामा आएको छ। त्यो पुरा गर्छ, पुरा गरेर छाड्छौँ हामी।
हस्, धन्यवाद छ तपाईँ।
हस्, धन्यवाद।